यो जुन परिस्थितिमा आयो, विशेष परिस्थितिमा आयो। तर एउटा कुरा सत्य के हो भनेदेखि हामी एउटा ठुलो भ्याकुममा जान सक्ने जोखिमहरू छ, अझै जोखिमहरू बढ्दैछ। त्यसैले हामी सबैको चिन्ता एउटा मा समानता के छ भने यो थप भ्याकुममा जान नदिउँ, थप ट्र्याकभन्दा बाहिर मुलुकलाई जान नदिउँ र जसरी हुन्छ मुलुकलाई अहिले पनि सम्हाल्न सक्ने अवस्थामा छ र हामीले फेरि एकचोटि ट्र्याकमा ल्याउनुपर्छ मुलुकलाई भन्ने कुराहरूमा जुन सदाशयता, चासो, चिन्ता यहाँहरूको छ त्यसमा मेरो डेफिनेटली समर्थन छ। मैले सञ्चार माध्यमहरू केही प्रतिनिधिमूलक भ्रमण गरेँ, त्यो आफ्नो ठाउँमा छ। सँगसँगै यो अनलाइनको पनि म भनिहाल्छु यहाँहरूलाई, अनलाइनको अब राजपत्रमा प्रकाशित भएर आएर प्रक्रिया अगाडि सबै कुराहरू बढिसकेको छ। सम्भवतः मैले आज विभागमै पुगेर आउँदा पनि सम्भवतः तिहार अगाडि नै हामी यो दर्ता र नवीकरणको प्रक्रिया विभागबाटै गर्न सक्छौँ भन्ने कुरा आएको छ। फेरि तिहार अगाडि गर्न सक्छौँ भन्ने हो, ठ्याक्कै तिहार पछि भयो भने यो मन्त्रीले ढिला गर्यो भन्ने समाचार आइहाल्दो रहेछ। त्यसैले अब यहाँ त बडो शब्द पनि अलिकति जोगिएर बोल्नुपर्ने अवस्था भयो। अब हामीले मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा प्रकाशित भइसके पछाडि यो त पक्का अब सूचना विभागबाट हुन्छ भन्ने ठान्नु पर्यो। तपाईँले सामाजिक सुरक्षाको कुरा गर्नुभयो, मैले अध्यक्षज्यू र मेरो कहिलेकाहीँ सार्वजनिक अस्ति कुरा हुँदा नि भयो, यो अनलाइनको है भनेर उहाँले सार्वजनिकमा माग गर्नुभयो, म तयारी गर्दै थिएँ, तपाईँको कुराले नै मलाई जोड दियो र सचिवज्यू तयार हुनुभयो, हामीले यसलाई अगाडि बढायौँ। सामाजिक सुरक्षाको कुरामा पनि जुन आज तपाईँहरूले आवाज उठाउनु भएको छ, मैले यो अघिको निकायमा पनि भनिसकेर मन्त्रालयमा दुईचोटि सचिवज्यू र म बसिसक्यौँ। सामान्य कुरा के हो भने औपचारिक क्षेत्र सामाजिक सुरक्षामा जानै पर्छ। त्यसकारण सामाजिक सुरक्षाको दायरामा जाने बित्तिकै तपाईँको अघि हामीले देखेका कैयौँ समस्याका समाधानहरू पनि त्यहाँ मार्फत छन्। त्यसैले मलाई सोध्नुहुन्छ भने अब सामाजिक सुरक्षामा जसरी नै जाने भनेर अहिले मैले भने, अब फेरि गइएन भनेदेखि यो त रेकर्ड हुन्छ, म त पहिले प्रश्न सोधे मान्छे थाहा छ। तर म अहिले के चाहिँ भन्न सक्छु भने दुईचोटि अघि पनि सचिवज्यू र म पुरै गऱ्यौँ, हामी यसलाई कसरी सकिन्छ। मेरो अवधि 5 महिना छ, अब यो 5 महिनाको अवधिभित्रै महसुस हुने गरेर सामाजिक सुरक्षाको दायरामा औपचारिक सञ्चार माध्यमहरूलाई कसरी ल्याउन सकिन्छ र त्यसको सुरुवात सरकारी सञ्चार माध्यमहरू भनौँ न, अब अहिले सार्वजनिक प्रसारण संस्था लगायत यो सबैबाट कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा मैले यसलाई महसुसै गरिसकेको छु। त्यसकारण आज प्रतिबद्धता भन्दा पनि त्यो तपाईँहरूले पनि थप महसुस गराउनु भएको छ, सँगसँगै काम गरौँ। स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोऱ्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो, यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। सरकारी सञ्चार माध्यम यहाँहरूलाई भनौँ, म मेट्रो ट्राफिक एफएममा समेत गएँ, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत चलाएको, पुलिसले चलाएको भए तापनि त्यो त सञ्चार माध्यम हो भनेर म पुगेँ। पुग्दाखेरि अब त्यो उहाँहरू पनि रिकभर गर्दै हुनुहुन्छ। देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ, यसमा सरकार अगाडि बढ्छ, स्पष्ट छ। र तपाईँहरूलाई चुनावको कुरा गरिराख्दा म एउटा स्पष्ट पार्छु, अहिले पछिल्लो समयमा संवादहीनताको अन्त्य भएको छ, राजनीतिक दलहरूसँग संवाद प्रत्यक्ष परोक्ष रूपमा सुरु भएको छ, निर्वाचन आयोगले कार्यतालिका बनाइसकेको छ र वैशाख के अरे असोज 30 गते राजनीतिक दलहरूसँग संवाद गर्दैछ। राष्ट्रपतिज्यूको पहलमा चाहिँ र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहनामा राजनीतिक दल र हामी सरकारबीच चाहिँ निर्वाचनमा जाने सहमति भएको छ र अधिकांश राजनीतिक दलहरूले निर्वाचन नै अब निर्विकल्प हो भनेका छन् र कतिपय राजनीतिक दलहरूले हाम्रो चाहिँ पार्टीमा छलफल गरेर यसमा निर्वाचनमा अगाडि बढ्ने कुराको निर्णय गर्छौँ भनेका छन्। निर्वाचनको विरोध अहिले कहीँ कतैबाट भएको छैन। राष्ट्रपतिज्यू स्पष्ट हुनुहुन्छ।
प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको यो सरकार स्पष्ट छ। कुनै पनि राजनीतिक दलले निर्वाचनको विरोध गरेका छैनन्, हुनु हुँदैन भनेका छैनन् र धेरैले निर्वाचनमा जान्छु भनेका छन् र कतिपयले अब हामी एउटा निर्णय गर्छौँ भनेका छन्।